गौरादह नगर अस्पताल भवनको शिलान्यास गरिएको छ। गौरादह 1 को चैतु चोकमा निर्माणाधीन भवनको आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको हो। अस्पताललाई स्थानीय जग्गादाताहरूबाट प्राप्त 2 बिघा जमिन मध्ये 9 कट्ठा जग्गामा 10,967 वर्ग फुटमा 15 शैय्याको सुविधा सम्पन्न भवन बन्न लागेको हो। 2083 माघ 14 गते भित्र निर्माण सम्पन्न हुने गरी J&J company दमकसँग 12 करोड ठेक्का लागेको कार्यक्रममा जानकारी गराइयो। अस्पताल भवनको शिलान्यासपछि कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले 15 शैय्याको आधारभूत अस्पताल बने पनि अस्पतालले राम्रो सेवा प्रवाह गर्न सफल भए 100 शैय्याको अस्पताल पनि बनाउन सकिने बताउनुभयो।
नयाँ प्रगतिको पाइला, त्यसको अभियानको एउटा श्रेणी थपिएको छ, पाइला थपिएको छ। आज गौरादहमा आधारभूत अस्पताल अर्थात् 15 शैय्याको आधारभूत अस्पताल सुरु भएको छ। अस्पताल निर्माण कार्य सुरु भएको छ। यसले यहाँका जनताको स्वास्थ्य उपचारमा मद्दत पुर्याउनेछ र यहाँका जनतालाई यसबाट काफी लाभ हुनेछ। सँगसँगै विभिन्न प्रकारका यहाँ मात्रै होइन, छिमेकी मित्र राष्ट्रका समेत बिमारीहरूले यहाँबाट लाभ लिन सक्नुहुनेछ। सीमा नजिकै छ र त्यता पनि त्यस प्रकारका हस्पिटलहरू छैनन् र यहाँ यस हस्पिटलले अरू जिल्ला पनि अरू ठाउँ पनि र खास गरी यस ठाउँकालाई त मद्दत पुर्याउने नै छ, स्वास्थ्य उपचारमा ठूलो योगदान गर्ने नै छ। यदि यो हस्पिटल राम्ररी चल्यो, त्यसमा विभिन्न उपचारका विभिन्न क्षेत्रहरूमा सेवा पुर्याउन सकियो भने यसलाई 50 बेडको अस्पतालमा स्तरोन्नति पनि गर्न सकिनेछ। तर पहिले यो निर्माण भएर सञ्चालन हुनु पर्यो, राम्ररी सञ्चालन हुनु पर्यो, यो हस्पिटल चल्न पर्यो राम्ररी। र अलिक बिमारीहरूको बढी चाप भयो भने सुविधा हस्पिटललाई स्तर वृद्धि गर्न सकिन्छ, सुविधाहरू थप्न सकिन्छ।
गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदीको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रधानमन्त्री पत्नी राधिका शाक्य, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की तथा पूर्व मन्त्री एवं एमाले नेता अग्नि खरेलको उपस्थिति रहेको थियो। कार्यक्रममा उपप्रमुख जलवर्षा राजवंशी चौधरीले शुभकामना मन्तव्य तथा नगर प्रवक्ता एवं गौरादह 1का वडाध्यक्ष नगेन्द्र भण्डारीले अस्पतालको विवरण सहित निर्माण अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। मन्जु डाँगीको रिपोर्टको साथमा भूमिका भट्टराई, एफएम प्लस 89.1 मेगाहर्ज, गौरादह, झापा।